हामीले अलाउ चाहिँ गरेका छैनौँ, तर दुई तिनवटा कारणले गर्दाखेरि अनि यो ग्लोबल्ली पनि इस्यु भएको छ, हाम्रो देशमा पनि इस्यु भएको छ होइन। अब एउटा चाहिँ क्रिप्टो करेन्सी होल्डिङ कति छ भन्ने कुरामा आइएमएफको लेटेस्ट स्ट्याटिस्टिक्सले अलि हामीलाई वरी गराएको छ। गएको क्वार्टरमा जिडिपीको 5% चाहिँ भनेर बनायो भएर त्यो हामीहरू चाहिँ अध्ययन गर्दैछौँ, नेपाल प्रहरीसँग पनि बसेर छलफल गर्दैछौँ, आइएमएफलाई पनि तिमीहरूले कसरी क्यालकुलेट गर्यो भनेर हेर्दैछौँ। तर त्यो भनेको हाम्रो लागि चाहिँ अलिकति सिरियस कुरा पनि हो। केही समयदेखि जुन पहिलाको रेभेन्यू कलेक्सनको स्पिड थियो त्यसलाई यी चिजहरूले नै असर पारेको छ कि भन्ने एउटा कुरा पनि छ। अब अरू कति के के कन्सिक्वेन्सहरू हो भनेर हेर्दैछौँ। अब ब्याङ्किङ चाहिँ अब यो नयाँ क्रिप्टो करेन्सीहरूदेखि लिएर नयाँ नयाँ टेक्नोलोजीहरूले गर्दाखेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ संसारभरि नै प्रभाव पारिराखेकै छ। हामीहरूले मेरो विचारमा चाँडै नै अन्य कुनै ऐनहरू केहीबाट चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने स्थिति चाहिँ आउन सक्छ। चाहे त्यो डिजिटल ब्याङ्किङ होस्, चाहे क्रिप्टो करेन्सीहरू होस्, उनीहरूको प्रिभ्यालेन्स कति छ, तर त्यो बुझेर गर्ने हो। सबै कुराहरू कुरो पाको भएपछि गर्ने हो। त्यत्तिकै कसैले न्युजमा ल्यायो भन्दैमा फेरि फ्याट्टै त्यसलाई चाहिँ ऐनकै रूपमा हामीले गर्न जाँदैनौँ। अब ट्रेडिसन नै त्यही हो होइन, त्यही छ। बाँकी त अब मेरो विचारमा अब चाँडै नै होइन, जब दफावार छलफल हुन्छ त्यसमा थाहा भइहाल्छ।
तरिकाले।